गर्नेछौँ। हामी टिम वर्ककै बारेमा कुरा गर्नेछौँ, होइन? एउटै मनको भएर हामी एकजनाले मात्रै मण्डली स्थापना गर्ने कुरा होइन। परमेश्वरले यो शरीरलाई चलाउन चाहनुहुन्छ। येशू ख्रीष्टको शरीर निर्माण गर्ने काममा हामी छौँ र हामी चाहिँ एउटा त्यसै अलग रहेर गर्न सक्दैनौँ। त्यस कारणले धेरै मान्छेहरू अलग रहन कोसिस गर्छन्, छुट्टै कोसिस गर्छन्, तर परमेश्वर चाहनुहुन्न। तर विश्वास गर्नेहरू के थियो? एकै मन थियो, एउटै सोच थियो, एउटै विचार थियो, एउटै दृष्टिकोण थियो र हाम्रो बिचमा चाहिँ एउटै कुरा हुन आवश्यक छ। र शैतानले हामी एक मन नभएको चाहन्छ, शैतानले चाहिँ यसलाई अवरोध पुर्याउन चाहन्छ। त्यस कारणले यो कुरालाई हामीले बुझ्नुपर्छ कि जब कुनै कुरा शरीरबाट एउटा हातलाई अलग गर्न खोज्दैछ भने के हुन्छ, त्यहाँ समस्या हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। अलग रहेर हामीले गर्न सक्दैनौँ। त्यस कारणले यूहन्ना 15 अध्यायको 5 पदमा येशू ख्रीष्टले भन्नुभयो, मबाट अलग रहेर तिमीहरूले केही पनि कुरा, शरीरबाट अलग रहेर हामीले केही पनि कुरा गर्न सक्दैनौँ। जब हामी शरीरमा रहन्छौँ, येशू ख्रीष्टको शरीरमा मण्डलीमा रहन्छौँ, अनि हामी जे पनि गर्न सक्छौँ। त्यसो भएको भएर हाम्रो उद्देश्य चाहिँ टिम निर्माण गर्ने हो। निर्माण गर्ने काममा चाहिँ हामी समूहमा जाने हो, पुरा शरीर जाने हो। हातले मात्रै गएर काटेर गएर काम गरेर आउने होइन, पुरा शरीरै जाने हो। त्यस कारण हामी यसरी चाहिँ टिम निर्माण गर्छौँ, होइन? यसलाई हामी ध्यान दिउँ। एउटै मन, एउटै मुख, एउटै मन र एउटै मुख रे, होइन? मुख पनि एउटै। रोमी 12 अध्यायको के अरे 15 अध्यायको 6 पद, एउटै मुख एउटै मन, होइन? हामी जे बोल्छौँ हामी त्यही भन्छौँ, हामी त्यही सोच्छौँ, हामी त्यही अनुसारले गर्छौँ। त्यस कारण मुख र मन हामी एउटै राखेर हामी गर्छौँ। हामी धेरै मानिसहरूलाई, त्यस कारणले हामीले टिममा शरीरमा सहभागी गर्नलाई हामी सुसमाचार प्रचार गर्छौँ। ती मानिसलाई बोलाउँछौँ हामी, अनि उनीहरू शरीरमा येशू ख्रीष्टलाई विश्वास गर्छन्, उनीहरू शरीरमा गाभिन्छन्, उनीहरू परमेश्वरको परिवारको सदस्य हुन्छन्, उनीहरू रमाउँछन्, खुसी हुन्छन्, होइन? हामी यसरी चाहिँ कुरा गर्ने कुरामा जान्छौँ, होइन? एकजनालाई मात्र होइन, अरू मानिसलाई बोलाएर परमेश्वरको महिमा गर। उहाँले बोलाएर तपाईँलाई सक्षम बनाउनु भएको होइन। तपाईँ सक्षम देखेर सुन्नुहोस् है, तपाईँले एउटा कुरालाई विचार गर्नु। उहाँले तपाईँ सक्षम देखेर बोलाउनु भएको होइन। हामी कोही पनि सक्षम थिएनौँ उहाँले बोलाउँदाखेरि। हामी पापी थियौँ, हामी दुष्ट थियौँ, तर हामीलाई बोलाएर उहाँले सक्षम बनाउनु। सुन्नुहोस् है, फेरि यसलाई तपाईँले ध्यान दिनुहोस्। हामी सक्षम भएर उहाँले बोलाउनु भएको होइन, उहाँले हामीलाई असक्षम छँदा छँदै उहाँले हामीलाई बोलाउनु भयो र हामीलाई सक्षम गराउनु भयो। जस्तै माछा मार्ने माझीहरू, उनीहरूले के गर्थे त? उनीहरू के पनि थाहा थिएन, माछा मार्न मात्रै थाहा थियो। र येशू ख्रीष्टले के भन्नु, अब पत्रुस तिमीले मानिसहरूलाई पक्रनेछौ। त्यस कारणले हामीलाई पनि हाम्रो बुद्धिमत्तापूर्ण कारणले, हामी असल भएको कारणले हामीले येशू ख्रीष्टलाई विश्वास गरेको होइन। हामी असक्षम हुँदा पनि हामीले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ र ख्रीष्टले हामीलाई सक्षम बनाउनु भयो, ख्रीष्टले हामीलाई योग्य बनाउनु भयो र हामी गर्न सक्ने मानिस भयौँ। त्यसो भएको भएर चाहिँ यो महत्त्वपूर्ण कुरा, यसलाई हामीले बुझ्छ असक्षम भएर त्यहाँ के भन्छ भने उपदेशका 4:12 एउटा महत्त्वपूर्ण कुरा गर्छ। यो हुन त यो विवाहको सम्बन्धीमा धेरै मान्छेले धेरै कुरा गर्छन्, तर पनि यसले चाहिँ हामीलाई पनि यसले धेरै कुराहरूको याद दिलाउँछ। सुन्नुहोस् है, यो एकताको कुरामा चाहिँ होइन, अलग रहेर हामी केही नगर्ने कुरामा 4:12 सुन्नुहोस्। अनि कसैले एकजनालाई जित्यो भने दुईजनाले त्यसलाई सामना गर्नेछन्, अनि तीन पोयाले बाटेको डोरी चाँडै चुडिँदैन। याद गर्नुहोस् होइन, तिनवटा डोरी, यो तिनवटा धागोले बाँधेको हतपति चुडिँदैन। अनि त्यस कारणले गर्दाखेरि चाहिँ हामी एकतामा रहेर एकले अर्कालाई परमेश्वरको महिमा गरेको परमेश्वर चाहनुहुन्छ। त्यस कारणले मण्डली एकतामा रहेर हामी टिममा काम गरेको, एउटै मन राखेर, एउटै सोच राखेर हामी निर्माण गर्ने काममा अगाडि बढेको चाहनुहुन्छ, होइन? त्यस कारणले ख्रीष्टले हामीलाई असक्षम सधैँ बोलाउनु भयो र हामीलाई सक्षम बनाउनु भयो र परमेश्वरको सेवकाईको लागि उहाँले अगाडि लानुहुन्छ। हुन्छ, हामी अर्को एउटा पदलाई हेर्नेछौँ। यो एउटै, यो पनि उही के अरे, एकताको लागि भजन सङ्ग्रह 133:1-3 सम्म, भजन सङ्ग्रह 133को।
यसरी लेखेको छ, हेर दाजुभाइहरू, एकतामा एकसाथ बस्नु चाहिँ कति असल र कति मनोहर कुरा हो। मतलब एउटै मनको भएर, एउटै सोच राखेर, एउटै दृष्टिकोण राखेर एकतामा बस्नु चाहिँ परमेश्वरको महिमाको कुरा गर्ने कुराको लागि एकदमै महत्त्वपूर्ण कुरा हो, जसले गर्दा परमेश्वरको राज्य विस्तारको लागि सहायता पुग्छ, परमेश्वरको महिमा गर्ने कुरामा सहायता पुग्छ, परमेश्वरको जय जयकार गर्ने कुरामा यसले सहायता पुर्याउँछ। त्यस कारणले एकतामा आपस दाजुभाइ भनेको को हो? हामी विश्वासीहरू। एकतामा बस्नु मनोहर कुरा हो, एकतामा बस्नु यसले महत्त्वपूर्ण कुरा गर्छ भनेर यहाँ बताएको छ। त्यसपछि यो त शिरमाथिको त्यो उत्तम तेल जस्तै हो, जुन तेल हारुनको दारीमा बगेको थियो, जुन चाहिँ बग्दै बग्दै उनको वस्त्रको किनारसम्म पुग्छ। याद गर्नुहोस्, त्यहाँ आशिषको कुरा हुन्छ। त्यहाँ चाहिँ त्यसले गर्दाखेरि चाहिँ जुन त्यो हेर्मोन पर्वतबाट झरेको शीत जस्तै, त्यो हारुनको दारीबाट बगेको तेल जस्तै, जसले चाहिँ हाम्रो यो नेपालका कुना कुनामा चाहिँ हामी एकतामा गएर सुसमाचार प्रचार गऱ्यौँ भने ती मानिसहरूले येशू ख्रीष्टलाई चिन्न सक्छ। त्यहाँ आशिषित हुन्छ, त्यहाँ शरीर निर्माण गर्ने काम हुन्छ, मण्डली निर्माण गर्ने काम हुन्छ त्यहाँ। त्यसले गर्दा त्यसलाई पनि हामी हेर्न सक्छौँ, होइन? त्यो दारी र हारुनको दारीसम्म बग्थ्यो, जुन चाहिँ बग्दै बग्दै उनको वस्त्रको किनारसम्म पुग्यो। यो हर्मनको शीत जस्तै हो जो सियोन पहाडमाथि खस्छ, अनि किनभने परमप्रभुले त्यही नै आशिष अर्थात् सदा सर्वदा रहिरहने जीवन ठहराउनु भयो। वाह, परमेश्वरले जीवन दिनुभयो, मण्डली ठहराउनु भयो। परमेश्वरले त्यहाँ नै मण्डलीमा आशिष दिनुहुन्छ, एकतामा आशिष दिनुहुन्छ, शरीरको एकतामा आशिष दिनुहुन्छ, शरीरसँग रहेर परमेश्वरको महिमा गर्ने कुरामा आशिष दिनुहुन्छ। अलि यो फरक छ नि, होइन? सङ्गठन र येशू ख्रीष्टको शरीर धेरै फरक छ। सङ्गठनको अध्यक्ष को हुने भनेर तछाड मछाड हुन्छ। त्यस कारण त हामी मण्डलीमा परमेश्वरले जसलाई जुन स्थानमा राख्नुभएको छ त्यो स्थान चिनेर बस्न सक्यौँ भने परमेश्वरको महिमा हुन्छ, परमेश्वर खुसी हुनुहुन्छ, परमेश्वर आनन्दित हुनुहुन्छ। र परमेश्वरको कहिलेकाहीँ हामी क्रिस्चियन जीवनमा हामी असुरक्षित महसुस गर्छौँ। के असुरक्षित थाहा छ? खोइ मलाई यस्तो भयो भने, मलाई यस्तो भयो भने। उनीहरूले परमेश्वरमा भरोसा गरेका छैनन्, उनीहरूले परमेश्वरको सामर्थ्यमा भरोसा गर्दैनन्, उनीहरू आफ्नै बुद्धिमा, आफ्नै बल र आफ्नै विवेकमा भरोसा गर्छन्। अनि शैतानले त्यही मौकाको फाइदा उठाएर मानिसहरूलाई परमेश्वरको महिमा गर्ने काम र परमेश्वरको राज्य विस्तार गर्ने कामबाट उसले अलग पार्छ अनि एकता भाँड्न कोसिस गर्छ। अनि 3जना मानिस गएको, 5जना मानिस गएको, 5जना पाँचतिर फर्क्यो भने के हुन्छ? पाँचतिर चार दिशा हुन्छ, पाँचतिर फर्क्यो भने के हुन्छ? त्यसको समस्या हुन्छ। त्यस कारणले गर्दा हामी युनिटी, एकता चाहिँ एकदमै महत्त्व, एउटै मन एउटै महत्त्व। त्यस कारणले परमेश्वरले चाहिँ एउटै मन राखेर तिमीहरू अगाडि जाऊ भनेर भन्नुभएको छ, होइन? त्यस कारण तालिम महत्त्वपूर्ण कुरा हो। यसो चाहिँ एकता रहनको लागि तालिम, तपाईँलाई थाहा छ नि, पवित्र आत्माको सामर्थ्यमा हिँड भनेर भनेको छैन। सुन्नुहोस्, एफिसी 5 अध्याय सुन्नुहोस् है। हिँडाइलाई मैले धेरैचोटि प्रचार पनि गरेँ चर्चमा, तपाईँहरू धेरैले थाहा छ यो पद। 5 अध्याय होइन, हेर्नुहोस् है। यसकारण तिमीहरू होसियार साथ हिँडिरहेका छौ कि छैनहरू, बुद्धिहीन जस्तो होइन तर बुद्धिमान जस्तो हिँड, समय खेर जान नदेऊ, किनकि तिमीहरू खराब छ। यसै कारण मूर्ख नहो, तर प्रभुको इच्छा के रहेछ त्यो बुझ्ने कोसिस गर। दाखमद्य नमात, चरित्रहीनता हुन्छ, तर आत्मामा भरपुर हो। के हो आत्मामा भरपुर हो? तिम्रो आपसमा स्तुतिगान, आत्मिक गीतहरूद्वारा कुरा गर, प्रभुको निम्ति आफ्नो हृदयमा गाओ र भजन गर। हेर, प्रभु येशू ख्रीष्टको नाउँमा परमेश्वर पितालाई सबै कुराको निम्ति सधैँभरि धन्यवाद चढाऊ। परमेश्वरको डरमा आफूलाई एकअर्काको अधीनमा सुम्प। मतलब तिम्रो हिँडाइ पवित्र आत्माको सामर्थ्यमा, मतलब के हो यहाँ चाहिँ उनले प्रयोग गरेको कुरा? एक मनको भएर भनेको कुरा के हो? एकतामा हिँड्नु भनेको कुरा के हो? तपाईँले अझ त्यो चाइनाको आर्मीहरूको परेड तपाईँले कहिलेकाहीँ टिभीमा देख्न सक्नुहुन्छ। तपाईँले परेड उनीहरूको थाहा छ, उनीहरूको परेडमा कस्तो हुन्छ भने यस्तो हुन्छ क्या, यो खुट्टा होइन, हात सपोज उदाहरणको लागि यस्तो यस्तो परेड हुन्छ होइन, यस्तो भएर यस्तो भएर खुट्टा यस्तो भएपछि यस्तो, यस्तो भएपछि यस्तो होइन। त्यो परेड गर्दाखेरि तपाईँलाई मैले बताउनु खोजेको, एउटा बाबु तिमी आऊ। एकतामा हिँड्ने भनेको होइन, एकता यहाँ बस्छौँ हामी। ए यस्तो, ए यस्तो भएपछि होइन, हामी दुईजना सँगै हुन्छ होइन। मेरो यो खुट्टा जाँदा सिधै सिधै जाउँ, त्यो खुट्टा यसरी यसरी, यो होइन उता हो, यो हात यस्तो हेर्नुहोस्, यसरी एकता भने चाहिँ यसरी। अब तल ल्याउँ, यता पछाडि ल्याउँ, पछाडि ल्याउँ, पछाडि ल्याउँ, पछाडि, सँगै सँगै जानु पऱ्यो क्या, अगाडि ल। हामी आर्मीको त्यो चाइनिजको आर्मीको त्यो चाइनाको आर्मीको देख्छ, चाइनाको आर्मीको देख्छ भने त्यसरी पुरै त्यो एउटै जोडेर गएको जस्तो गर्छ नि होइन, नेपाली आर्मीहरूले पनि गर्छ नि। हो, हाम्रो चाहिँ त्यसरी चाहिँ हामी गर्छौँ होइन, त्यसरी चाहिँ हामी एकतामा हिँड्छौँ भन्न खोजेको कुरा। एकतामा हिँड्नु भनेको त्यो हो, तपाईँले बुझ्नुहोस् होइन। एकतामा हामी एउटै मन छ हामीसँग, हामी खुट्टा उता उता उतै जान्छ, पछाडि आउँदा पछाडि जान्छ। त्यस कारण सँगै मिलेर हामीले परमेश्वरको सेवाकाई गर्छ। अनि त्यो आर्मीले गरेको परेड सबैले वाह वाह भन्छ नि, हो परमेश्वरले पनि हामीले त्यसै गरी खुट्टा त्यसै गरी हाम्रो सबै हामी सबैजना बाँच्छौँ, एकैचोटि अगाडि जाँदा खुट्टा सबैको खुट्टा अगाडि गयो, पछाडि जाँदा सबैको खुट्टा पछाडि गयो भनेदेखि चाहिँ अब त्यहाँ चाहिँ एकता छ। त्यसले गर्दा त्यो परेड राम्रो हुन्छ, त्यो हिँडाइ राम्रो हुन्छ, त्यहाँ परमेश्वरले आशिष दिनुहुन्छ र त्यो कुराले चाहिँ परमेश्वरको महिमा हुन्छ। त्यस कारणले यो एकता महत्त्वपूर्ण कुरा, यसलाई ध्यान दिनुपर्ने कुरा होइन। त्यसले गर्दा हामी एकअर्कासँग संवाद गरेनौँ भने, कुरा गरेनौँ भने, बोलेनौँ भने, एकअर्कालाई वास्ता गरेनौँ भने के हुन्छ टिममा? त्यस कारण यो महत्त्वपूर्ण कुरा हो। जस्तै कि हामी एकअर्कासँग कुरा गरौँ, एकअर्कासँग कुरा गरौँ। अब यो कुरा गर्ने चाहिँ कस्तो भन्दाखेरि जहाँ सम्बन्धित ठाउँमा हो त्यही कुरा गर्नुपर्छ। मैले भने नि कहिलेकाहीँ हामीले नेपाली उखान गर्छ नि, टाउको दुख्या औषधि नाइटोमा लगाए हुन्छ भनेर भन्छ। टाउको यहाँ दुख्या छ औषधि यहाँ लगायो भने निको हुन्छ? निको हुँदैन। जहाँ लगाएको छ ती औषधि लगाउँ, अनि त्यहीँ बसेर कुरा गरौँ हामी, एकता संवाद गरौँ हामी, एकता निर्माण गरौँ हामी, एकता बनाऔँ हामी, समस्या नगरौँ हामी। त्यस कारणले सबै यो समाधानतर्फ हामी अगाडि जाउँ। जहिले पनि हामी समाधानतिर अगाडि जानुपर्छ। धेरै जस्तो शैतानले के गर्छ, गोसिपिङ भन्छ इङ्ग्लिसमा, कुरा काट्ने। शैतानलाई मनपर्छ कुरा काटेको। स्याबास, अहिले सक्दो कुरा काट। मैले के एउटा कुरा के भन्ने गरेको छु भने, कसैले कसैको विरुद्ध कुरा मसँग आएर गर्छ, सुन्नुहोस् है, उहाँको विरुद्ध कुरा मसँग आएर गर्छ भने मैले के भन्नुपर्छ थाहा छ? उहीसँग गर्नुपर्छ, मसँग होइन। मैले सुन्नुहुन्न। यसले चाहिँ एकता बाँड्ने कोसिस गर्छ, एउटै मनको राख्ने कुरामा विवाद ल्याउँछ। हेर्नुहोस्, त्यस कारणले हामीले सम्बन्धित मान्छेसँग समाधान गरेर, येशू ख्रीष्टले के भन्नुहुन्छ, कुनै पनि पाप छैन क्षमा नहुने पाप। परमेश्वरले सबै पापलाई क्षमा गर्नुहुन्छ। परमेश्वरसँग त्यो सामर्थ्य छ। त्यस कारणले हामी एकतामा हिँडौँ। यो जहिले जहिले पनि म के भन्छु भने, तपाईँहरूले सजग रहनुहोस् कुरा काट्ने कुरादेखि, एकता भाँड्ने कुरादेखि, मण्डली विभाजन गर्ने कुरादेखि। यसले चाहिँ 77वटै जिल्लामा जाने दर्शनबाट रोक्छ, अझ सारा संसारमा जाने दर्शनलाई ब्रेक लगाउन खोज्छ। त्यस कारणले हामी कुरा गरौँ, छलफल गरौँ, परमेश्वरको महिमा गरौँ, परमेश्वरको इच्छा खोजौँ, परमेश्वरको योजनालाई हेरौँ। होइन, हामीलाई यो अचम्म लाग्दो कुरा छ। कहिलेकाहीँ मलाई अचम्म लाग्छ मानिसहरूले, यसले केही पनि फाइदा गर्दैन, यसले एकता बाँड्छ, यसले परमेश्वरको मण्डली निर्माण गर्ने त्यो स्पिरिटमा गइरहेको कुरालाई रोक्छ। अनि के हुन्छ? यो सबै सुन्नु न, एउटा उदाहरणले बाइबल कलेजबाट धेरै मान्छेहरू छोडेर गए, के भयो यसले? समस्या के पर्यो? परमेश्वरको राज्य विस्तारमा समस्या पर्यो। र केही मानिसहरूले के भने, यो समस्या पारेपछि यो पास्टरलाई ठिक गर्नुपर्छ भनेर समस्या पार्न खोज्यो होइन, यो पास्टरलाई भने होइन, तर के भने त परमेश्वरको राज्य विस्तार हुने काम हो रोक्नु होइन। मिसनरीहरूले परमेश्वरको महिमा गर्ने काममा रोकेर अरू अरू काममा ध्यान दिन गए नि होइन। त्यसले गर्दा हामीले ध्यान दिनु आवश्यक छ कि जो युनिटी हो, जो टिममा जानुपर्ने हो, जो एक्लै गर्न सकिँदैन, समूह मिलेर गर्ने कामलाई चाहिँ छुट्टै छुट्टै गर्न खोज्नु भनेको शैतानको हतियारलाई युज गर्नु, प्रयोग गर्नु। र मन नमिल्नु भनेको के हो? हामीसँग पवित्र आत्मा हुनुहुन्छ भने हामी पवित्र आत्मालाई रुवाउँदैनौँ, हामी पवित्र आत्मासँग सहमत हुन्छौँ।
परमेश्वरको कामदेखि सहमत हुन्छौँ, हामी राज्य विस्तारको काममा जान्छौँ। त्यस कारण संवाद, मैले भनेको थिएँ कमी, यो हाम्रो एकतालाई रोक्ने कुरा संवाद। बोल्दैन नि दुईजना रिस उठ्यो, नबोल्ने उता फर्किने होइन, हामी त त्यही शरीरको हो। हेर्न, हात उता फर्क्यो, एउटा दाहिने हात उता फर्क्यो, देब्रे हात उता फर्क्यो भने के हुन्छ? मैले एउटा भनेको थिएँ नि, शरीर हो यो। मुखले खाने बेला हात र खुट्टाले एक दिन मिटिङ गरे, ए हामी चाहिँ दुःख गरेर हात खुट्टाले दुःख गरेर कमाएर ल्याउने, मिठो मिठो चिज किनेर खाने बेला चाहिँ यो मुखले स्वाद लिने, अब यो मुखको मेख मार्नुपर्छ भनेर चाहिँ हात र खुट्टाले सल्लाह गरिसक्यो भने हामी नजाने, अनि कमाउनु पनि गएन, खान नि पाएन। खान नपाएपछि के भयो? सबभन्दा पहिला मुख गल्दैन खान नपाएपछि, हात खुट्टा गल्छ। जसले कमाउनु भएन त्यही गल्छ। त्यस कारणले हेर्नुहोस् त, जसले गर्यो त्यही कुरा असर पर्छ उसलाई। त्यस कारणले यो शरीरको बनावट यस्तो छ क्या। त्यस कारणले हामी चाहिँ त्यो खालको कुराले होइन कि हामी चाहिँ एक अर्कालाई निर्माण गर्ने काममा, एकअर्कासँग सहमत हुने काममा, एकअर्कालाई परमेश्वरको राज्यमा कसले जित्छ यहाँ थाहा छ तपाईँलाई? हामीले कुनै पनि कुराको विवाद गऱ्यौँ भने कसले जित्छ? शैतानले जित्यो भने चाहिँ विवाद गऱ्यौँ, र परमेश्वरले जित्यो भने चाहिँ सहमति हुन्छ, होइन? तपाईँले एकदमै राम्रो भन्नु, शैतानले जित्छ, हामी विवाद गर्छौँ, हामी भन्दा चाहिँ मैले जितेँ, म जस्तो जान्ने मान्छे कोही पनि छैन भनेर म चाहिँ यसरी आफ्नो कुरा गर्छु। त्यस कारण तपाईँले मैले होस गर्नुपर्छ, हामी कहाँ छौँ, म को हुँ, म कुन सेवकाईमा छु। मतलब यो म त अझै पनि भन्छु, ग्रेटर ग्रेस चर्च पनि त्यति महत्त्वपूर्ण होइन, महत्त्वपूर्ण ख्रिस्ट हुनुहुन्छ, परमेश्वरको राज्य हो। त्यस कारणले यो कुरा प्रयोग गर्ने कुरामा ग्रेटर ग्रेस चर्च बाल्टिमोरबाट पास्टर स्टिफनले जुन दर्शन देख्नुभयो, उहाँले कहिले पनि उहाँ स्टिफनको चर्च निर्माण गर्ने कुरा देख्नु भएन, उहाँले येशू ख्रिस्टको मण्डली निर्माण गर्ने कुरा देख्नुभयो। कहिले पनि निर्माण गर्ने काममा, बनाउने काममा, एकता हुने काममा तपाईँहरू जानुहुन्छ नि, त्यहाँ शैतान पनि सक्रिय हुन्छ, शैतान पनि उसको काम गर्न थाल्छ। सुन्नुहोस् है, हामीले त्यो नेहेमियाले पर्खाल बनाउन जाँदाखेरि त्यहाँ शैतानलाई के मतलब थियो? शैतानले गएर रोक्न खोज्यो। त्यस कारणले कुनै राम्रो कुरा हुँदाखेरि, एकताको कुरा हुँदाखेरि शैतानले यसलाई चाहिँ रोक्न खोज्छ। मैले तपाईँलाई भन्न खोजेको कुरा बुझ्नुहोस्। त्यस कारणले युनिटीलाई भाँड्न खोज्छ। त्यस कारणले हामीले यो शैतानबाट हो भने बुझ्नुपर्छ, परमेश्वरबाट हुने एक ठाउँमा जहाँ पनि यदि परमेश्वरबाट हो भनेदेखि हामी प्रार्थना गर्नुपर्छ। परमेश्वरले कहिले पनि के गर्नुहुन्न? युनिटी भाँड्नुहुन्न। उहाँ त खुसी हुनुहुन्छ। हामीले भर्खरै पढ्यौँ नि, भजन सङ्ग्रह 133 को 1 2 3 पद। परमेश्वर त त्यहाँ आशिषित हुनुहुन्छ। हारूनको दारीबाट तेल चुहेर गएर शरीरसम्म त्यसले ढाक्छ, त्यहाँ आशिष हो। हर्मोन पहाडमा परेको शीतले आशिष ल्याउँछ। त्यस कारणले हामी आशिष ल्याउने सेवकाईमा छौँ। संवाद महत्त्वपूर्ण कुरा हो, एकअर्कासँग कुरा गर्ने कुरा हुन्छ र परमेश्वरको कार्य गर्ने कुरा सबै सम्भव हुन्छ। हेर्नुहोस् है, हबक्कुक 2 अध्यायको 2 देखि 4 सम्म हेर्नुहोस्। हबक्कुक 2 अध्याय छ, फेरि यहाँ महत्त्वपूर्ण कुरा छ, हेर्नुहोस् है। हबक्कुक हेर्नुहोस्, यहाँ यसो भन्दैछन्, सुन्नुहोस् है, यसलाई तपाईँले हेर्नुहोस्। अनि परमप्रभुले मलाई जवाफ दिएर भन्नुभयो, यो दर्शनले दर्शन, तपाईँहरू कुन व्यवसायमा हुनुहुन्छ, हामी कुन काममा छौँ, बाइबल कलेज किन आएका छौँ भन्दा परमेश्वरको राज्य विस्तार गर्नको लागि। र हामी प्रत्येकले, त्यस कारणले हामी हाम्रो बाइबल कलेजलाई के भन्छौँ थाहा छ? एमटिसी, मिसन ट्रेनिङ सेन्टर। त्यो भनेको के हो? तपाईँको यदि परमेश्वरको, हामीलाई परमेश्वरको सेवा गर्ने तपाईँले दर्शन देख्नुभयो, जसरी सिटी स्टुडले, डिएल मुडीले, जसरी डेभिड लिभिङस्टोनले ती मानिसहरूको बारेमा देखे, तपाईँ र मेरो पनि सायद म त्यो ठाउँमा गएर, त्यो ठाउँमा म आफ्नो जातिकोमा गएर, नुवाकोटमा गएर होइन, परमेश्वरले हालिदिनुहुन्छ। त्यो दर्शनलाई यदि हालिदिनु भएको छ भने लेख भन्नुहुन्छ। अनि हामी जहिले पनि भन्छौँ 77 जिल्ला, 77 जिल्ला, 77 जिल्ला, 77 जिल्ला, त्यो हामीले लेखेका छौँ। त्यस कारणले उता म्याप हेर्न चाहन्छु, उतापट्टि अफिस कोठामा, यहाँ त छैन, तल त यो यहाँ छ कि कहाँ छ, तल छ, तल हेर्नुहोस्, उसमा जानुहोस्, त्यहाँ म्याप छ, 77 जिल्ला क्लियर भएको, त्यहाँ हामीले लेखेर राखेका छौँ दर्शनलाई। प्रत्येक जिल्लामा क्रुस हुनुपर्छ। त्यहाँ कतिवटामा लेखेका छौँ हामीले क्रुस भएर। हाम्रो सोच छ सबै जिल्लामा क्रुस हुनुपर्छ। त्यस कारणले दर्शनलाई लेख भनेर भन्नुहुन्छ।
होइन, यहाँ हेर्नुहोस् है, पाटीमाथि यसलाई सफासँग लेख, यसले कि यसले यो पढ्छ त्यो दगुरोस्, त्यो लेख पढ्छ दगुरोस्, जाओस्, सुसमाचार प्रचार गरोस्, येशू ख्रीष्टको बारेमा बताओस्। हेर्नुहोस् है, त्यस कारणले हामी दर्शन लेख्छौँ, दगुर्छौँ र हामी ती ठाउँहरूमा जान्छौँ। वाह, त्यहाँ भन्छ होइन, किनभने यो दर्शन एउटा तोकिएको समयको निम्ति हो, तर अन्त्यमा यो बोल्नेछ, ढाँट्ने छैन। यसले ढिलो गरे तापनि यसका निम्ति पर्खेर बस, यो निश्चय नै हुन आउनेछ र यसले ढिलो गर्ने छैन। वाह, त्यस कारणले हेर्नुहोस् है, धेरै कुराहरू तपाईँलाई थाहा छ नि होइन, कति समय पर्खने समय पनि छ। पर्खने समय भनेको के हो? बाइबल कलेज 4 वर्ष। तपाईँलाई थाहा छ योसेफको जीवनमा पर्खने समय 13 वर्ष। ऊ 17 वर्षको थियो दर्शन देख्दाखेरि। 13 वर्षसम्म परमेश्वरले सिकाउनु भयो, तालिम दिनुभयो परमेश्वरले योसेफलाई। अनि बल्ल गएर उसले उसको दर्शन, त्यो देखेको दर्शन थियो नि, त्यहाँ पुरा भयो। 13 वर्षपछि, ऊ 30 वर्षको हुँदाखेरि। त्यस कारणले हामीले देखेको दर्शनमा परमेश्वरको पर्खने समय छ। पर्ख्यो तिमी, परमेश्वरले ठिक समयमा पावललाई बताउनु भएको थियो नि, तिमीले के बोल्नु पर्ने हो, म तिम्रो मुखमा हालिदिनेछु। त्यस कारणले गर्दा परमेश्वरले हामीलाई बताउनुहुन्छ, पर्ख, तिमी रह, पर्ख, होइन, तिमीले चाहिँ त्यो कुरा गर। त्यस कारणले जहिले पनि हामीले यसलाई ध्यान दिनु आवश्यक छ। सुन्नुहोस् है, यहाँ भन्दैछन् लेख, पर्ख, परमेश्वरले अवश्य पुरा गर्नुहुन्छ। परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन। त्यस कारणले गर्दा एकता महत्त्वपूर्ण कुरा छ। दर्शनलाई लेखेर हामी सही प्रकारले त्यो दर्शनमा त्यो ठाउँमा जान्छौँ भने हामीले मण्डली स्थापना गर्छौँ। त्यो गर्ने काम हामीले होइन, परमेश्वरले गर्नुहुन्छ। जहिले पनि मण्डली स्थापना गर्ने काम परमेश्वरले गर्नुहुन्छ, हामीले गर्ने होइन। त्यस कारणले गर्दा हामी जान्छौँ होइन। यसलाई ध्यान दिनुहोस् है। 4 पद हेर, त्यो त्यसको आउने नै छ, त्यसले ढिलो गर्ने छैन। हेर, त्यो घमण्डले फुलिएको मन त्यसभित्र सिधा छैन, तर धर्मी जन चाहिँ आफ्नो विश्वासद्वारा जिउँछ। घमण्डले फुलेको मन चाहिँ, हे भन्ने मन चाहिँ त्यो चाहिँ छोडिदिए त्यो कुराहरूलाई। तर विश्वास, धर्मी चाहिँ विश्वासद्वारा जिउँछ, हरेक कुरामा विश्वास गर्छ। अब्राहमले विश्वासद्वारा जिए। त्यस कारण हामी पनि विश्वासको पाइला चालेको परमेश्वर चाहनुहुन्छ, विश्वासद्वारा हिँडेको परमेश्वर चाहनुहुन्छ। यो चाहिँ महत्त्वपूर्ण कुराहरू देख्न सक्छौँ होइन। हिब्रू 10:35 देखि 36 सम्म पनि सेवकाई महत्त्वपूर्ण हो। मिसन तपाईँको होइन, यसलाई हेर्ने हामी हेरौँ। हिब्रू 10 यसकारण आफ्नो हिम्मत नफाल, जसको ठुलो इनाम छ, किनकि परमेश्वरको इच्छा पुरा गरेर तिमीहरू प्रतिज्ञा गरेको कुरा पाउन धीरजको खाँचो छ। के हो धीरजको खाँचो? तिमीलाई प्रतिज्ञा गरेको कुरा पाउनलाई तिमीले धैर्य धारण गर्नुपर्छ। कहिलेकाहीँ हामी चाँडो गर्छौँ, हामीलाई अहिले नै चाहिन्छ, इक्जाम दिइसकेपछि रिजल्ट अहिले होस् भन्ने जस्तो लाग्छ। त्यस कारणले धान रोपेपछि 3 महिना पर्खिनुपर्छ, मकै रोपेपछि 3 महिना पर्खिनुपर्छ। त्यस कारणले पर्खने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। पर्खने कुरा चाहिँ हाम्रो जीवनको लागि महत्त्वपूर्ण कुरा हो। त्यस कारणले तिमीहरू पर्ख, परमेश्वरले यो गर्नुभएको छ, धीरज धारण गर्नु, परमेश्वरले तिमीहरूले गरेको काममा गर्नुहुन्छ होइन। त्यस कारण पर्खनु महत्त्वपूर्ण किन हुन आउनेछ होइन। यसो हेर्नुहोस् है, यहाँ परमेश्वरले प्रेरित 16:9 र 10 पावललाई दिनुभएको दर्शनलाई हामी हेरौँ। 16 यहाँ 9 देखि, अनि राति पावलका एउटा दर्शन देखा पर्यो। मेसिडोनियाको एकजना मानिस उभिरहेको थियो, जसले यहाँ मेसिडोनियामा आएर हामीलाई सहायता गर्नुहोस् भन्दै बिन्ती गरिरहेको थियो। अनि उसले त्यो दर्शन देखेपछि प्रभुले हामीलाई तिनीहरूको सुसमाचार प्रचार गर्नको लागि बोलाउनु भएको रहेछ भन्ने निश्चय गरेर तुरुन्तै हामीले मेसिडोनिया जान खोज्यौँ। जब परमेश्वरले उसले दर्शन देख्यो, कहिलेकाहीँ होइन, परमेश्वरको दर्शन परमेश्वरले देखाउनु भयो, तिमी जाऊ, उभिरहेको थियो, हामीले प्रचार गऱ्यौँ। त्यस कारणले परमेश्वरको समयमा हामीले कोसिस गरौँ। हामी हाम्रो समयमा होइन, हाम्रो सोचमा होइन, र हाम्रो दृष्टिकोणमा होइन, जहिले पनि हामी परमेश्वरलाई पर्खौँ। त्यस कारणले गर्दा टिम सदस्यले गलत गरे भने, टिम सदस्यले उनीहरूप्रति हामी कहिलेकाहीँ टिममा होइन बेमेलता हुनसक्छ। बेमेलता भनेको के हो? एकले अर्कालाई मन नपराउन सक्छ। हामीसँग सबैजनासँग एउटै पवित्र आत्मा हुनुहुन्छ। यदि हामी पवित्र आत्माको सामर्थ्यमा एकले अर्कालाई आदर गर्न सक्यौँ, एकले अर्कालाई प्रार्थना गर्न सक्यौँ भने त्यहाँ समस्या हुँदैन। ऊभन्दा म जान्ने, मभन्दा ऊ जान्ने भनेर त्यहाँ विवाद आउन सक्यो भने पनि हामीले परमेश्वरमा भरोसा गर्नुपर्छ त्यो विषयमा। त्यस कारणले यी समस्याहरूलाई लिएर परमेश्वर कहाँ जानुपर्छ। हामी आफै समाधान गर्ने किसिमको खोज्यौँ भनेदेखि यसले समाधान हुँदैन। त्यस कारण जहिले पनि हामीले टिममा समस्या आयो भनेदेखि चाहिँ हामीलाई बाइबलले के भन्छ, हामी तुरुन्तै कोही मान्छेले केही भन्यो भने तिमी न्याय नगर, न्याय गर्ने काम तिम्रो होइन हो, न्याय गर्ने काम हाम्रो होइन। हामी परमेश्वरको हातमा छोडिदिनुपर्छ। कसैले गलत खालको कुराहरू गर्छ भने पनि हामी परमेश्वरको हातमा छोडौँ, प्रार्थना गरौँ, परमेश्वरले काम गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ हामी के गर्ने काममा छौँ, के गर्नेमा छौँ, निर्माण गर्ने काममा, इङ्ग्लिसमा कन्स्ट्रक्सन भनेर भन्छ। हामी बनाउने काममा छौँ। त्यस कारण बनाउने काममा लागेको मानिसले समस्या आउँदाखेरि हामी शैतानबाट आएका अवरोधहरूलाई हटाउनको लागि हामी के गर्नुपर्छ, परमेश्वरको हातमा छोडिदिनु पर्यो त्यो कुराहरू। हामी आफै नगरौँ, हामी टिममा एउटै मनको हुने कोसिस गरौँ, एउटै चाल राखेर, एउटै सोच राखेर, एउटै खुट्टा चाल्ने किसिमले हामीले यसरी चाहिँ परमेश्वरको महिमा गरेको चाहनुहुन्छ। त्यस कारणले गर्दा तपाईँले मैले भन्न खोजेको कुरा चाहिँ हामी एकअर्काको न्याय गर्दैनौँ, एकअर्कालाई प्रार्थना गर्छौँ, एकअर्कालाई उत्साह दिन्छौँ, एकअर्कालाई सहायता गर्छौँ, एकअर्कालाई निर्माण गर्ने काममा जान्छौँ, तब हामी मण्डली स्थापना गर्न सक्छौँ। होइन भनेदेखि चाहिँ हामी अर्गनाइजेसन बनाउँछौँ, ग्रेटर ग्रेस क्लब बनाउँछौँ, जेसुकै नाउँ दियोस्, जहाँसुकैको नाउँ दियोस्, विभिन्न ठाउँको नाउँ दियोस्, त्यो के मतलब छैन, त्यो क्लब हो, त्यो अर्गनाइजेसन होइन, त्यो के अरे अर्गनाइजेसन हो, त्यो अर्गानिजम होइन, त्यो शरीर होइन। त्यस कारण हामी शरीर निर्माण गर्ने काम गरौँ, भवन निर्माण गर्ने काम गरौँ। येशू ख्रीष्ट कुनै ढुङ्गो हुनुहुन्छ, प्रेरित अगमवक्ताको जगमाथि हामी निर्माण गर्ने काम गरौँ। त्यस कारणले हामी निर्माण गर्ने कामको लागि यहाँ छौँ प्रियहरू। त्यसो भएको भएर हामीसँग एकताको खाँचो छ, एकले अर्कालाई प्रार्थनाको खाँचो छ, एकले अर्कालाई सहायताको खाँचो छ, एकले अर्काको निम्ति उत्साहको खाँचो छ, एकले अर्कालाई परमेश्वरको महिमाको लागि खाँचो छ। र हामीले धीरजसँग पर्खिनु आवश्यक छ। आजै भोलि होइन, कति मान्छेहरू चाँडै गर्न खोज्छन्, होइन। मोशाले कति वर्ष पर्ख्यो? 40 वर्ष। याद गर्नु, उसले 40 वर्ष पर्ख्यो। दाउदले 17 वर्ष पर्खे। राजा अभिषेक गर्दै सामुएलले 17 वर्षको उमेरमा 13 वर्ष पर्खे। उसले पुरा राजा हुँदाखेरि चाहिँ अभिषेक गर्दा त ऊ 17 वर्षको थियो, तर राज्य साँच्चै नै इजरायलको राज्य गर्दाखेरि ऊ 30 वर्षको थियो। त्यस कारणले परमेश्वरले हामीलाई उहाँको समयमा सबै कुरा गर्नुहुन्छ र हामीले पर्खेर परमेश्वरको महिमा गर्छौँ। त्यस कारणले गर्दा यो निर्माण गर्ने कुरामा शैतानले अवरोध गर्न खोज्छ, शरीरले अवरोध गर्न खोज्छ र शैतान, शरीर र संसारले अवरोध गर्न खोज्छ। हामी चाहिँ निजै ख्रिस्टमाथि भरोसा गर्छौँ, एउटै मनको हुन्छौँ, पवित्र आत्माको सामर्थ्यमा हामी जुन ठाउँमा जान्छौँ काम परमेश्वरले गर्नुहुन्छ। तपाईँ एउटा भाँडो मात्रै हो, तपाईँ एउटा पन्जा मात्रै हो, तपाईँ एउटा हतियार मात्रै हो र सब कुरा गर्ने परमेश्वर हुनुहुन्छ र परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन। आमेन।
आमेन।
त्यस कारणले मण्डली स्थापनाको लागि हामीले जति सिद्ध्यौँ हामी 26 क्लाससम्म र यही कुरा हो होइन, यही कुरालाई हामीले गर्न सक्यौँ। जुन कुरा तपाईँले नोटमा गर्नुभएको छ भने हामी सुरुदेखि मण्डली के हो, मण्डली स्थापना कसरी गर्ने, हामीले ती सबै कुराहरू एकदमै विस्तृत रूपमा तपाईँहरूलाई पढाउन सक्यौँ। यसले चाहिँ परमेश्वरको महिमा भएको छ। आमेन। आउनुहोस् प्रार्थना गरौँ। प्रभु हामी धन्यवाद चढाउँछौँ, जय जयकार गर्छौँ परमेश्वर पिता, आजको दिन यो समय सबै कुराको लागि धन्यवाद। यो कक्षामा हामीलाई दिनुभएको आशिषको लागि धन्यवाद, तपाईँले गर्नुभएको प्रेमको लागि धन्यवाद। सबै कुरा मिलेर तपाईँको महिमा हुन सकोस्। हामी प्रत्येकलाई लिनुहोस् प्रभु, सहायता गर्नुहोस्। धन्यवाद सबै कुराको लागि माग्छौँ ख्रीष्ट येशूको नाममा, आमेन। जय मसीह।